रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मंगलबारको दिन डिस्ट्रिक्ट डायरीपछि लगत्तै आउने गरेको छ यो कार्यक्रम। 6 बजेसम्म यहाँहरूको साथमा हामी रहनेछौँ। आज पनि हामी बाथरोग विशेषज्ञ डाक्टर अन्जल विष्टज्यूसँग कुराकानी गर्नेछौँ। उहाँ वीर अस्पताल र निदान अस्पतालमा आबद्ध हुनुहुन्छ। कनेक्टिभ टिस्यु रोगको विषयमा बढी आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसो त श्रोता साथीहरू, यहाँले बाथरोगसँग सम्बन्धित कुनै पनि किसिमका समस्याहरू झेलिरहनु भएको छ भने प्रत्यक्ष रूपमा डाक्टरसँग सल्लाह लिन सक्नुहुन्छ। 55 41 905 र 55 41 906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। स्वागत तथा अभिवादन म हुँ कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ नवराजीले। कार्यक्रममा स्वागत गर्न चाहन्छु बाथरोग विशेषज्ञ डाक्टर अन्जल विष्टज्यू।
धन्यवाद।
आरामै हुनुहुन्छ डाक्टर साहब?
एकदमै।
हजुर, हामीले बाथरोगको त्यसमा पनि विभिन्न किसिमका बाथरोगहरूका बारेमा कुराकानी गर्दै आइरहेका छौँ। गएको साता हामीले मेरुदण्डको बाथको विषयमा कुराकानी गरेका थियौँ होइन। त्योभन्दा अगाडि हामीले युरिक एसिड बाथरोगको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ भनेदेखि आज चाहिँ हामी कनेक्टिभ टिस्यु रोगको विषयमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, यो सुन्दाखेरि पनि अलिकति फरक किसिमको रोगको लाग्यो होइन। वास्तवमा यो रोग भनेको के हो, सर्वसाधारणले कसरी बुझ्ने, त्यसलाई बुझाइदिनुहोस् न अलिकति।
सबभन्दा पहिले चाहिँ के छ भन्दाखेरि कनेक्टिभ टिस्यु डिजिज भनेको एउटा कुनै एउटा छुट्टै एकमात्र रोग नभएर यो रोगहरूको समूह हो है। यसमा चाहिँ करिब 200 भन्दा बढी चाहिँ रोगहरू पर्छन् र त्यसमा चाहिँ हामीलाई जस्तो देखिने ओर्ने होइन, मुख्य चाहिँ यसमध्ये पनि 200वटा मध्येमा 5-6वटा चाहिँ एकदमै महत्त्वपूर्ण रोगहरू हुन्छन्। सबभन्दा पहिले त अब कनेक्टिभ टिस्यु रोगको बारेमा बुझ्नुभन्दा पहिले अब कनेक्टिभ टिस्यु भनेको के हो सबभन्दा पहिले त्यो बुझ्नु जरुरी हुन्छ। अब शरीरमा चाहिँ शरीरको विभिन्न भागमा विभिन्न किसिमको तन्तुहरू हुन्छन्। जस्तो अब हाम्रो मस्तिष्कमा एक किसिमको हुन्छ, मुटुमा एक किसिमको हुन्छ होइन, त्यस्तै गरी मांसपेशीहरूमा अर्कै किसिमको हुन्छ। त्यस्तै गरी यो कनेक्टिभ टिस्यु भनेको एक किसिमको तन्तु हो जसले चाहिँ अङ्गहरूलाई जोड्ने काम गर्दछ। र यो कनेक्टिभ टिस्यु डिजिज भनेको चाहिँ यी नै कनेक्टिभ टिस्यु भन्ने जुन तन्तुलाई चाहिँ असर गर्ने रोगको लागि नै चाहिँ हामीले समूहगत रूपमा चाहिँ कनेक्टिभ टिस्यु डिजिज भनेर भनिन्छ। जसरी मैले अघि भने यो कुनै एउटा एकमात्र रोग नभएर करिब 200वटा रोगको समूह हो। र यसले चाहिँ अब जस्तो यो कनेक्टिभ टिस्यु विशेष गरी चाहिँ जोर्नीहरू छालाहरूमा हुने भए तापनि हामीले यहाँ बुझ्नु चाहिँ के आवश्यक हुन्छ भने यो रोगले चाहिँ केवल छाला र जोर्नीलाई मात्रै असर नगरेर शरीरका अन्य भागहरू जस्तो तपाईँको मृगौला, मुटु, फोक्सो होइन, यस्ता भागहरूमा पनि असर अनि मस्तिष्कमा पनि असर गर्न सक्छन्। त्यही भएर यो एक ठाउँमा मात्रै सीमित रोग नभएर शरीरको सबै ठाउँमा सबै अङ्गहरूलाई चाहिँ यसले आक्रमण गर्ने एक किसिमको चाहिँ रोग हो।
हजुर, डाक्टर साहबले भने जस्तो कनेक्टिभ टिस्यु भनेको चाहिँ यो तन्तु रोग हो होइन। अब तर समग्रमा सबै तन्तुहरूको सम्मिश्रणलाई नै कनेक्टिभ टिस्यु भनेर भन्ने गरिन्छ हो।
यस्तो छ, विशेष गरी चाहिँ कस्तो छ भन्दाखेरि जहाँ चाहिँ प्रोटिन बढी हुन्छ, जुन अङ्गहरूमा जुन तन्तुहरूमा चाहिँ प्रोटिनको मात्रा बढी हुन्छ त्यस्तो अङ्गहरूमा चाहिँ बढी यसले चाहिँ यो रोगले चाहिँ बढी समाउने गर्दछ होइन। जस्तो अब यो नाम सुन्दा चाहिँ जस्तो छाला र हड्डीमा मात्रै हुन्छ हो कि जस्तो लाग्छ, तर यहाँ चाहिँ छाला र हड्डीमा मात्रै नभएर शरीरको अन्य भागहरू एक किसिमले भन्नुपर्दा यसले असर नगर्ने कुनै पनि अङ्ग छैन होइन।
हो कि जस्तो लाग्छ।
तपाईँको मस्तिष्कदेखि लिएर तपाईँको जोर्नीसम्म सबैलाई चाहिँ यसले असर गर्छ होइन। एक किसिमको तन्तु, प्रोटिनले बनेको तन्तुहरूलाई चाहिँ आक्रमण गर्ने एक किसिमको रोग हो यो।
हजुर, प्रोटिनले बनेको तन्तुलाई चाहिँ आक्रमण गर्ने रोग हो होइन, त्यसरी बुझ्नु पर्यो यो कनेक्टिभ टिस्यु भनेको चाहिँ के हो भनेर भन्दा होइन डाक्टर साहब।
हजुर, हजुर, हजुर।
अब यो रोग चाहिँ किन लाग्छ डाक्टर साहब?
अब यसको मेकानिजम यसको चाहिँ मा जाँदाखेरि चाहिँ एकदमै यो जटिल छ होइन। अब यसमा मैले भने अब विभिन्न रोगहरू छन् होइन, करिब करिब 200वटा रोगहरू छन् र हरेक रोगका बेग्ला बेग्लै आफ्नो किन लाग्छ भनेर मेकानिजम छ। तर विशेषमा चाहिँ अब जस्तो हामीले अब भन्नुपर्दा जुन हामीलाई जुन लुपस भनिन्छ, यसैले हामीले भन्दा जुन चाहिँ एकदमै एक किसिमको चाहिँ कमन एउटा रोग हो होइन, कनेक्टिभ टिस्यु डिजिजमा एउटा कमन रोग हो। अब त्यसलाई लिएर अब त्यस्तै अरू एक दुईवटा अब विशेष विशेष रोगको हामीले चाहिँ मेकानिजम हेर्ने हो भने जसमा तिनवटा मुख्य कुराहरू चाहिँ तिन थोकको चाहिँ मुख्य भूमिका हुन्छ। जस्तो एउटा चाहिँ भयो वंशानुगत होइन। अब वंशानुगतको कुरा गर्दाखेरि चाहिँ जस्तो कुनै एउटा व्यक्तिलाई चाहिँ यो एसएलई भन्ने रोग लागेको छ भने उसको परिवारका अर्को सदस्यहरूलाई चाहिँ रोग लाग्ने सम्भावना चाहिँ सामान्य व्यक्ति जुन परिवारमा चाहिँ यो लुपस छैन त्यो व्यक्तिभन्दा चाहिँ 30 गुणा बढी जान्छ। भनेपछि एउटा चाहिँ वंशानुगत एउटा भयो होइन, वंशानुगत रिस्क फ्याक्टर भयो। अर्को कुरा भनेको चाहिँ जस्तो हर्मोनल कुराहरू आउँछ होइन। कुनै पनि अब बाथ रोग जुन चाहिँ अब हामीले पहिले पनि कुरा गऱ्यौँ, एक किसिमको यो अटोइम्युन रोग हो भनेको एउटा शरीरको आफ्नै कोशिकाले आफ्नै कोशिकालाई नष्ट गर्ने। जति पनि अटोइम्युन रोगहरू छन् ती रोगहरूले चाहिँ विशेष गरी यो अटोइम्युन रोगहरू चाहिँ महिलाहरूमा बढी देखिन्छ, एक दुईवटा बाहेक होइन, दुई तिनवटा बाहेक। अब यस्तै यसमा पनि जस्तो तपाईँको अब हर्मोनल कुराहरू आउँछन्, जस्तो अब महिलामा किन बढी देखिन्छ भन्दा जस्तो अब महिनामा चाहिँ
भनेपछि यो रोग चाहिँ महिलामा बढी देखिन्छ।
महिलामा बढी देखिन्छ। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो महिलाहरूमा एस्ट्रोजेनको मात्रा चाहिँ पुरुषको भन्दा बढी हुन्छ होइन। अनि एस्ट्रोजेनले चाहिँ यो रोग लाग्नमा यसको पनि एउटा भूमिका हुन्छ र पुरुषहरूमा चाहिँ एन्ड्रोजेन हुन्छ होइन। एन्ड्रोजेनले चाहिँ यो रोगबाट बचाउँछ भनिन्छ होइन। त्यही भएर यो कारणले एउटा हर्मोनल कारणले गर्दा पनि यो रोग लाग्छ भनिन्छ र यसै कारणले पनि अलिकति महिलाहरूमा बढी देखिन्छ भन्ने छ एउटा। अर्को कुरा भनेको चाहिँ अलिकति वातावरणीय कुराहरूले पनि हो भन्ने किसिमको एउटा थ्योरी छ। जस्तो यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो जुन हामी भन्छौँ होइन, सूर्यको किरण जसमा चाहिँ अल्ट्राभायोलेट लाइटको कुरा गर्छौँ होइन। अब अल्ट्राभायोलेट लाइटले चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो जुन जिनहरू हुन्छ, शरीरमा भएको प्रोटिनहरू हुन्छ, प्रोटिनहरूलाई चाहिँ अलिकति त्यसले टुक्रा टुक्रा पार्छ होइन। अनि त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि अलिकति नर्मल सामान्य प्रोटिनभन्दा अलिकति असामान्य किसिमको प्रोटिन बन्ने होइन। त्यसले गर्दाखेरि चाहिँ अनि यो रोग लाग्ने एउटा ट्रिगर हुन्छ भनिन्छ एउटा। त्यस्तै अब वातावरणीय कुरा गर्दा जस्तो अब कुनै कुनै रोग, कुनै कुनै औषधिहरूको कारणले पनि यस्तो यो रोगको लक्षणहरू देखिन्छन् जस्तो होइन। अब सयौँ रोग, सयौँ यस्ता औषधिहरू छन् होइन। तर एउटा कुरा के बुझ्नु जरुरी हुन्छ भन्दाखेरि सामान्यतया औषधिले देखिने यस्तो जुन यो रोग जस्तो एउटा ठ्याक्कै त होइन होइन, तर यस्तै यस्तै किसिमको देखिन्छ।
हजुर।
त्यो चाहिँ अब प्रायः जस्तो चाहिँ औषधि बन्द गरेपछि ठिक हुन्छ होइन। त्यही भएर अब वातावरणीय कुरा गर्दाखेरि एउटा चाहिँ अल्ट्राभायोलेट रेटको कुरा, जस्तै गरी एउटा औषधिहरूको अथवा इन्फेक्सन, कहिलेकाहीँ इन्फेक्सन के हुन्छ भन्दा कुनै किसिमको बाह्य इन्फेक्सन भइसकेपछि, यसलाई मान्नुहोस् भाइरल इन्फेक्सन भयो भने शरीरको चाहिँ जुन इम्युन सिस्टम हुन्छ, रोगसँग लड्ने एउटा हुन्छ होइन, त्यसले चाहिँ त्यो बाह्य चाहिँ जुन सङ्क्रमणको विरुद्धमा काम गर्न सुरु गर्छ।
प्रतिरोधात्मक क्षमता।
र कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा तपाईँको जुन बाहिरको विरुद्ध काम गर्न सुरु गरिसकेपछि त्यो जुन जस्तो एकछिनलाई भाइरसको जुन जुन हुन्छ बनोट, त्यसको र कहिलेकाहीँ चाहिँ शरीरको प्रोटिनको बनोट पनि उस्तै उस्तै पर्दैन आउँछन् र त्यो भएर चाहिँ तपाईँको बाह्य स्रोत हो भनेर शरीरकै आफ्नै कोशिकाहरू जोसँग चाहिँ बनोट मिल्दोजुल्दो हुन्छ त्यसैको विरुद्धमा पनि काम गर्छ होइन, शरीरको आफ्नै सिस्टमले होइन, जसलाई चाहिँ अब अटो इम्युनिटी भनिन्छ होइन। यसरी चाहिँ तपाईँको विभिन्न कारणले गर्दाखेरि जस्तो भन्दा सरसरी भन्दा वंशानुगत तथा हर्मोनल र यो वातावरणीय कुराहरूले गर्दा चाहिँ यो रोग लाग्छ भनेर भनिन्छ।
हजुर, वंशानुगत पनि यसमा जोडिन्छ, हर्मोनल पनि कुरा जोडियो र बढी मात्रामा महिलालाई लाग्छ भन्ने कुरा पनि डाक्टर साहबले गरिसक्नु भएको छ होइन।
हजुर हजुर
र त्यसै सँगसँगै अब यसले असर गर्ने भनेको मृगौलादेखि मस्तिष्कसम्म, मुटु, फोक्सो सबै भागहरूमा चाहिँ असर गर्न सक्छ यो टिस्युको रोगले भनेर भन्ने कुरा पनि डाक्टर साहबले जोड्नु भएको छ। हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ डाक्टर साहब। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ र श्रोताहरूका प्रश्नलाई पनि अवश्य पनि हामी लिनेछौँ। 5541905 र 5541906 मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। फर्स्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन डिस्ट्रिक्ट डायरीपछि लगत्तै आउने गरेको छ यो कार्यक्रम। 6 बजेसम्म यहाँहरूको साथमा हामी रहनेछौँ। आज हामीले कनेक्टिभ टिस्यु रोगको विषयमा कुराकानी गरिरहेका छौँ। बाथरोग विशेषज्ञ डाक्टर अन्जल विष्टज्यू आज हामीसँग कार्यक्रममा अवधिभर रहनुहुनेछ। अघि डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो कनेक्टिभ टिस्यु रोग चाहिँ 200 भन्दा बढी छन्। त्यसमा पनि अब अत्यावश्यक अथवा कुरा गर्नका लागि आवश्यक, त्यसबाट बच्नका लागि आवश्यक 4-5वटा रोगहरू छन् भन्ने कुरा गर्दै हुनुहुन्थ्यो डाक्टर साहब। जस्तो अस्तिको साथ हामीले मेरुदण्डको बाथको कुरा गर्दा बढी मात्रामा चाहिँ पुरुषलाई हुन्छ महिलाको तुलनामा भन्ने कुराकानी गऱ्यौँ।
हजुर
आज चाहिँ अब यो चाहिँ बढी मात्रामा महिलालाई देखिन्छ भन्ने कुराकानी गर्दैछौँ होइन।
हजुर एकदमै यो चाहिँ हजुर कुनै पनि प्रायः जसो चाहिँ कस्तो छ भन्दाखेरि जुन वात रोग सम्बन्धी रोगहरू छन् तपाईँले ओभरअल हेर्ने हो भने महिलाहरूमा बढी हुन्छन् होइन, एक दुईवटा अपवाद बाहेक। जस्तो अब मेरुदण्डको बाथ अथवा युरिक एसिड चाहिँ महिलाहरूमा बढी कम र पुरुषमा बढी हुने रोगहरू भयो होइन। तर यो कनेक्ट तपाईँले भन्नुभयो जस्तै यो कनेक्टिभ टिस्यु डिजिज चाहिँ एकदम जस्तो महिलाहरूमा चाहिँ पुरुषभन्दा बढी हुन्छ, 5-6 गुणा नै बढी हुने रोगहरू हो यो भनेको चाहिँ।
अब यो रोग अन्तर्गत चाहिँ अरू अरू रोग पनि पर्छन् होइन डाक्टर साहब? अब त्यो कुन कुन रोगहरू पर्छन्, जस्तो हामीले 200 भन्दा बढी हुन्छन् भनेर भनिरहँदाखेरि चाहिँ कुन कुन रोगहरू हुन्छन्?
जस्तो यसमा अब 200 अराउन्ड 200वटा जति छन् होइन, तर त्यसमा हामीलाई मुख्य मुख्य चाहिने भनेको इम्पोर्टेन्ट भनेको चाहिँ 4-5वटा छन्। जस्तो यसमा चाहिँ हामीले जुन हामीले एसएलई भन्छौँ, लुपस भनिरहेको हुन्छौँ होइन, त्यो एउटा भयो होइन। अब अर्को त्यस्तै अर्को रोग भनेको चाहिँ अब सिस्टमिक स्क्लेरोसिस भन्छौँ होइन। यसमा चाहिँ छालाहरू चाहिँ तपाईँको कडा हुँदै जाने, मुख खोल्न गाह्रो हुने, यस्तो किसिमको समस्या लिएर आउने एउटा सिस्टमिक स्क्लेरोसिस भयो। अर्को एउटा मुख्य रोग भनेको चाहिँ सोग्रेन सिन्ड्रोम भन्छौँ हामीले होइन। यसमा चाहिँ तपाईँको यो महिलाहरू महिनाभरि चाहिँ बन्द हुन लागेको उमेर समूहको महिलाहरूमा बढी हुने यो सोग्रेन सिन्ड्रोम होइन। यसमा चाहिँ जस्तो अब आँखा सुक्खा हुने, ज्यादा मुख सुक्खा हुने, त्यस्तो थुकहरू नबन्ने, यस्तो किसिमको समस्या लिएर आउने एउटा सोग्रेन भयो। अर्को त्यस्तै गरी मांसपेशीको पनि हामीले बात भन्छौँ, जसलाई चाहिँ हामीले सामान्य भाषामा त्यसमा चाहिँ डर्माटोमायोसाइटिस अथवा पोलिमायोसाइटिस भन्छौँ होइन हामीले मेडिकल्ली। अब यसमा यो भनेको चाहिँ तपाईँको मसल मांसपेशीहरू चाहिँ यसमा चाहिँ मांसपेशीहरूलाई चाहिँ असर गर्छ। यसमा जस्तो मांसपेशीहरू थाक्ने, गल्ने होइन, बसेको ठाउँबाट चाहिँ तपाईँको उठ्न गाह्रो हुने अथवा सिँढी चढ्न गाह्रो हुने, अलिकति सास फुल्ने ओर्ने, छाल घाममा जाँदा पनि जस्तो गाह्रो अथवा शरीरको घाममा जुन भागहरू चाहिँ एक्सपोज भयो हुन्छ त्यो चाहिँ रातो भएर जाने होइन, आँखाको वरिपरि रातो तपाईँको ऊ दागहरू जस्तो आउने, त्यस्तो किसिमको समस्या लिएर आउने एउटा भयो। त्यस्तै गरी अर्को चाहिँ मिक्स्ड कनेक्टिभ टिस्यु डिजिज भन्छ। अर्को एउटा यसमा चाहिँ एउटा महत्त्वपूर्ण, यसमा चाहिँ जस्तो औँलाहरू चाहिँ सुन्निने, दुख्ने, औँला निलो भएर जाने होइन, जोर्नीहरू दुख्ने, यस्तो किसिमको चाहिँ समस्या हुन्छ। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि एक दुईवटा भिन्न भिन्नै रोगको पनि लक्षण लिएर आउँछ जस्तो होइन। अब हामीले जस्तो कुरा गऱ्यौँ एसएलई अथवा होइन सिस्टमिक स्क्लेरोसिस भन्यौँ, एउटै व्यक्तिमा चाहिँ यही दुइटै रोगहरूको पनि लक्षण हुनसक्छ होइन, एकैचोटि अथवा यो कुनै एउटा आयो त्यसपछि त्यो कम भयो, त्यसपछि अर्को लक्षण आयो, त्यस्तो किसिमले पनि प्रस्तुत हुनसक्छ कुनै रोग होइन। त्यसलाई चाहिँ हामीले चाहिँ ओभरल्याप सिन्ड्रोम भन्छौँ। र कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब रोगको हेर्दाखेरि चाहिँ तपाईँको यो कनेक्टिभ टिस्यु जस्तो चाहिँ डिजिज जस्तो चाहिँ लक्षणहरू देखिन्छ, जस्तो जोर्नीहरू दुख्ने, सुनिने, औँला निलो हुने होइन, त्यस्तो किसिमको देखिन्छ। तर त ठ्याक्कै तपाईँको कुन रोग हो भनेर चाहिँ त्यो छुट्याउन चाहिँ गाह्रो हुन्छ होइन। त्यस्तोलाई चाहिँ हामीले चाहिँ अनडिफ्रेन्सिएटेड कनेक्टिभ टिस्यु डिजिज भन्छौँ। र यसमा चाहिँ हामीले चाहिँ सामान्य भेट्ने ओर्ने होइन, अलिकति कमन भएको चाहिँ यति 4-5वटा रोगहरू छ।
हजुर डाक्टर साहब, 4-5वटा जुन यहाँले भन्नुभयो नि, अब त्यसमा चाहिँ सबैभन्दा जटिल चाहिँ कुन चाहिँ मानिन्छ?
अब यस्तो छ, अब के छ भन्दाखेरि अब सबैको आफ्नै जटिलताहरू हुन्छन् सबै रोगको। जस्तो अब तपाईँको एसएलई भन्छौँ, एसएलईमा चाहिँ तपाईँको मृगौलाहरूमा चाहिँ अलिकति असर गर्ने सम्भावना चाहिँ बढी हुन्छ। त्यस्तै गरी सिस्टमिक स्क्लेरोसिसमा चाहिँ तपाईँको फोक्सोमा असर गर्न सक्ने होइन, फोक्सोको श्वास प्रश्वासमा कठिनाइ आउने, तपाईँको फोक्सोको तपाईँको अलिकति सास फेर्न गाह्रो हुने, अक्सिजनको मात्रा कम हुने, त्यस्तो किसिमको समस्याहरू बढी आउन सक्छन्। र यसरी आफ्नो रोगको आफ्नै जटिलता छन्। तर अब तपाईँको ओभरअल भन्नुपर्दा चाहिँ सबभन्दा अलिक गाह्रो, अलिकति जटिल उपचारको लागि भन्दा सिस्टमिक स्क्लेरोसिस अरू रोगहरूभन्दा अलिक जटिल मानिन्छ।
हजुर डाक्टर साहब, जस्तो यो बढी मात्रामा चाहिँ महिलालाई हुन्छ भनेर भनिरहँदाखेरि कुन उमेर समूहका महिलाहरूमा चाहिँ यो बढी रोग देखा पर्छ त?
यसमा चाहिँ कस्तो छ भन्दा अब जस्तो अब हामीले भनिराखेका छौँ होइन, एउटा कुनै एउटा रोग नभएर विभिन्न रोगको समूह हो।
समूह, हजुर हजुर।
त्यही भएर रोग अनुसार चाहिँ उमेर समूह पनि फरक फरक पर्छन्, यो एउटा हामीले बुझ्नु जरुरी छ। जस्तो एसएलई भनेको चाहिँ अब यो चाहिँ अलिकति कम उमेरको महिलाहरूमा चाहिँ बढी देखिन्छ होइन, 20-40 वर्षको उमेरहरूमा चाहिँ बढी जसो देखिने एउटा भयो। त्यस्तै गरी जुन हामीले अघि भन्यौँ छाला बाक्लो हुँदै जाने सिस्टमिक स्क्लेरोसिस होइन, त्यसमा चाहिँ 40-50 वर्षको उमेरमा 40देखि अथवा 40देखि 60को बिचमा चाहिँ यो रोग बढी देखिन्छ। त्यस्तै गरी जुन हामीले सोग्रेन सिन्ड्रोम भन्यौँ, जसमा चाहिँ अलिक मुख र आँखाहरू सुक्खा हुने, यो चाहिँ महिनावारी बन्द हुने उमेर समूहका महिलाहरूमा चाहिँ बढी देखिन्छ। त्यस्तै गरी अब यो जुन मांसपेशीको बाथ डर्माटोमायोसाइटिस अथवा पोलिमायोसाइटिस, यो चाहिँ अलिकति बढी उमेरको जस्तो 50-60 वर्ष माथिको मानिसहरूमा चाहिँ यो रोग बढी देखिन्छ। त्यही भएर यो बेग्ला बेग्लै रोगको चाहिँ बेग्ला बेग्लै उमेर समूह छन्।
हजुर, त्यसो भए अब लक्षणहरू चाहिँ कस्ता किसिमका हुन्छन् डाक्टर साहब? हामी एकछिनमा आउनेछौँ, अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ र श्रोताहरूका प्रश्नलाई पनि लिनेछौँ। 55 41 905 र 55 41 906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले पनि छोटो कमर्सियल ब्रेक।
सेकेन्ड कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन डिस्ट्रिक्ट डायरीपछि लगत्तै आउने गरेको छ यो कार्यक्रम। 6 बजेसम्म यहाँहरूको साथमा हामी रहनेछौँ। आज हामी बाथरोग विशेषज्ञ डाक्टर अन्जल विष्टज्यूसँग कुराकानी गरिरहेका छौँ। बाथरोगसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् अथवा त्यस्तो समस्या भोगिरहनु भएको छ भने प्रत्यक्ष रूपमा डाक्टरसँग सल्लाह लिन सक्नुहुन्छ। 5541 905 र 5541 906 मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनु होला। डाक्टर साहब, कोही श्रोता साथी हुनुहुन्छ, उहाँको प्रश्नलाई समेटौँ, त्यसपछि हाम्रा प्रश्नतिर लागौँ होला। आज हामी कनेक्टिभ टिस्यु रोगको विषयमा कुराकानी गरिरहेका छौँ होइन, लक्षणहरूको बारेमा एकछिनमा कुराकानी गरौँला। को हुनुहुन्छ श्रोता साथी, उहाँको प्रश्न समेटौँ। हजुर नमस्ते, हेलो, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर म आरती लामिछाने हो।
हजुर आरतीजी, भन्नुहोस् यहाँको प्रश्न के छ?
हजुर यो मेरो नमस्कार है डाक्टर साहबलाई पनि।
नमस्कार।
हजुर यो मेरो कुर्कुच्चा तलतिर एकदम दुख्छ।
हजुर।
अनि मैले दुई तिन ठाउँमा यहाँ हेराएँ है, तर केही पनि निको भएन। एक्सरेहरू पनि गर्यो अनि त्यो इसिजी पनि भन्छ नि, हजुर त्यो पनि गरेको, केही पनि देखा परेन। त्यो बाथरोग पनि होइन, मलाई त त्यस्तै शङ्का लागेको थियो, तर होइन रहेछ भनेर भन्यो।
हजुर,
अनि घरमा पनि त्यो तातो पानी, मनतातो पानीमा खुट्टा त्यो चुपालेर त्यसरी राखेर बसेको, तर अहिलेसम्म ठिक भएन। त्यसको लागि के गरौँ भन्ने।
तपाईँको चाहिँ कुर्कुच्चा कुन बेला बढी दुख्ने हो? बिहान सुतेर उठ्दाखेरि दुख्ने हो?
हजुर हजुर त्यो सुतेर उठ्दा होइन, बेडबाट यसो तल खुट्टा टेक्दाखेरि हो। अनि फेरि एउटा खुट्टा मात्र हो, राइट साइडको खुट्टा मात्र दुख्ने हो, लेफ्टको चाहिँ नि दुख्दैन।
हजुर, एक्सरेहरू गरेर हेर्नु भएको हो?
हजुर गराएको।
एक्सरेमा केही भन्नुभएको छैन होइन?
हजुर न एक्सरेमा केही पनि देखिएन।
हजुर।
अनि फेरि त्यहाँ पनि चित्त बुझेन, औषधि खाएँ केही दिन, झन् आफूलाई ग्यास्ट्रिक जस्तो भयो। अनि मलाई थाइरोइड पनि छ सर, थाइरोइड पनि छ।
हजुर, अब तपाईँ थाइरोइडको उपचार गराउँदै हुनुहुन्छ तपाईँले?
हजुर हजुर गराइरहेको छु।
अब यस्तो छ, कहिलेकाहीँ चाहिँ थाइरोइडकै कारणले पनि कहिलेकाहीँ होइन त्यसै दुख्ने ओर्ने चाहिँ गर्छ होइन। त्यसको लागि चाहिँ तपाईँले थाइरोइडलाई कन्ट्रोलमा राख्नु पऱ्यो एक होइन।
हजुर
अर्को कुरा चाहिँ एउटा प्लान्टर फासाइटिस भन्ने हुन्छ, एउटा प्लान्टर फासाइटिस भन्ने हुन्छ।
हजुर
त्यसमा चाहिँ तपाईँको जस्तो त्यो लिगामेन्ट भन्ने हुन्छ एउटा होइन, त्यसमा चाहिँ सुजन हुने, त्यसले गर्दाखेरि दुख्ने हुन्छ। अब त्यो कहिलेकाहीँ कसै कसैलाई चाहिँ लामो समयसम्म दुःख दिन्छ, 5-6 महिनासम्म अथवा वर्षै दिनसम्म पनि दुःख दिने हुन्छ। यसको लागि चाहिँ तपाईँले के गर्ने भन्दाखेरि चाहिँ अलिकति जुत्ताहरू चाहिँ अलिकति सफ्ट किसिमको क्लोज सुहरू लगाउनु पऱ्यो होइन।
हजुर
भएन भने चाहिँ तपाईँ त्यति गर्दा पनि भएन भने त्यो सिलिकनको एउटा इन्सोल भएको पाउँछ होइन, त्यो हालेर लाउने, हिलवाला जुत्ताहरू नलगाउने धेरै।
हजुर हजुर नै म त यो हजुरको स्पोर्ट्स सुजहरू नै युज गर्दछु।
हजुर,
तर पनि यो आज वैशाखदेखि हो मेरो यो कन्टिन्यू दुखिरहेको हो। अनि टेक्नै हुँदैन, बिहानतिर चाहिँ एकदम लङ्गडो गरेर हिँड्नुपर्ने हुन्छ, त्यस्तो स्थिति आउँछ।
त्यो मैले भनेको कहिले काहीँ थाइरोइड आफैको कारणले पनि हुनसक्छ त्यस्तो होइन।
हजुर
अन्त त्यो प्लान्टर फासाइटिसलाई चाहिँ अलिकति टाइम लाग्ने हुन्छ, तपाईँको 5-6 महिना, कसैलाई वर्ष दिनसम्म होइन। त्यही भएर अलिकति तपाईँको सफ्ट कुराहरू गर्ने, अलिकति लाइफस्टाइल एडप्टेसन गर्ने, अलिकति वेट ओभरवेट हुनुहुन्छ भने चाहिँ वेट घटाउने होइन, त्यो कुराहरू गर्नु पऱ्यो।
हजुर।
भएन भने फिजियोथेरापीहरू गराउनु पर्ने हुन्छ तपाईँले।
ए त्यो गरायो भने चाहिँ अलिक केही कन्ट्रोल होला।
हजुर, टाइम लाग्छ, बिस्तारै कम हुन्छ त्यो।
हजुर, नजिकैको फिजियोथेरापीसँग एकचोटि कुरा गरेर गर्नुभयो भनेदेखि पनि राम्रो हुन्छ होइन?
हजुर, अलिक बेटर हुनुहुन्छ। हजुर हजुर
हजुर, अर्को श्रोता साथी पनि हुनुहुन्छ टेलिफोनमा, अर्को श्रोता साथीको प्रश्नलाई पनि समेटौँ, त्यसपछि हाम्रा प्रश्नतिर लागौँ होला। को हुनुहुन्छ? हजुर नमस्ते, हेलो, हजुर नमस्ते, हेलो हेलो, फोन होल्डमा राखेर कता जानुभयो? हामीले सुनेनौँ। हेलो,
हेलो,
हजुर नमस्ते, कहाँ हराउनु भयो तपाईँ त?
नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
भोजपुरदेखि म
हजुर
भोजपुरदेखि।
भोजपुरदेखि। हजुर भन्नुहोस्, यहाँको प्रश्न के छ?
मेरो त्यो मेरुदण्डको बात भन्यो होइन।
हजुर हजुर
हेलो
हजुर, तपाईँको फोन डिस्टर्ब हो, हामीले सुनिरहेछौँ, भन्नुहोस् न तपाईँको प्रश्न के छ?
हेलो,
हजुर हजुर भन्नुहोस् न, सुन्नु भएको छैन तपाईँले?
हजुर सुन्दैछु।
हजुर भन्नुहोस् न, डाक्टर साहबले सुन्दै हुनुहुन्छ, भन्नुहोस् त।
काठमाडौँमा गएर मैले एकचोटि डक्टरलाई जताएको कि डक्टरसँग,
हजुर हजुर हजुर,
हजुर हजुर
अनि मेरो त्यो यस्तो मेरुदण्ड चाहिँ त्यही बाङ्गो भएको होइन।
बाङ्गो भएको छ?
हजुर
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 त्यो चाहिँ यो बात हो भन्यो चेक गराउँदा होइन।
हजुर
त्यसलाई के गर्दा निको होला? थेरापी पनि गर्नु त गरेको होइन,
हजुर
हजुर।
अनि थेरापी गरेर पनि अलिक सन्चो भएको जस्तो चाहिँ भएको थियो।
फेरि छोड्नुभयो होला, फेरि छोड्नुभयो अनि फेरि बल्झियो हो?
फेरि अहिले हजुर हजुर बल्झ्यो, तर अनि पहिलीबाट मेरो अहिले कति 2 वर्ष भयो मेरो त्यो पुरो पोस्चर बिग्रेको छ,
के बिग्रेछ भन्नुभयो?
पुरै बाङ्गो भएको छ क्या अगाडिपट्टि।
ए हजुर हजुर
त्यस्तो भएको छ। अनि कटकटी खान्छ, धेरै चिसो भयो भने पनि धेरै दुख्ने गर्छ।
अब यस्तो छ, तपाईँलाई चाहिँ अब एकचोटि चेकअप गरेर मेरुदण्डको बाथै भनिसकेपछि चाहिँ होइन, त्यसको उपचार चाहिँ तपाईँले लामो पहिले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो दीर्घ रोग हो होइन।
हजुर
तपाईँले त्यही भएर केही समय औषधि खाएर छोड्ने गर्नु भएन, लामो समयसम्म औषधि खानुपर्छ।
हजुर
अब विशेष गरी तपाईँले अब मेरुदण्डै बाङ्गो हुन लागिसक्यो भन्नुभएपछि त त्यो अब
पुरै बाङ्गै नै भएको छ डाक्टर साहब, बाङ्गै भएको छ होइन।
हजुर हजुर
हिँड्दा पनि यस्तो टाउको चाहिँ अगाडिपट्टि झुक्ने भएको छ, अनि सिधा भएर हिँड्नु हुँदैन होइन, पुरै बाङ्गो छ।
हजुर, अब तपाईँले चाहिँ त्यो औषधि चाहिँ छोड्नु भएन, नियमित गर्नु पर्यो होइन। अनि अर्को कुरा भनेको त्यस्तो गाह्रो छ भने फिजियोथेरापी पनि गर्नुपर्ने हुन्छ। र तपाईँको धेरै बाङ्गो हुँदै गएको छ भने एकचोटि आएर फेरि तपाईँको अहिलेको अवस्था के हो त्यो बुझ्नु जरुरी हुन्छ होइन, कतिको।
हजुर
त्यही भएर फेरि एकचोटि
यस्तो हजुर यस्तो यो डाक्टर साहब यो बात भन्ने, यो हड्डीको बात भन्ने चाहिँ नियमित दबाई पनि खाइराख्नु पर्ने, थेरापी पनि गरिराख्नु पर्ने भन्नुभयो होइन डाक्टर साहबले।
चाहिँ हजुर हजुर,
त्यस्तो भन्नुभयो भए पनि अनि कति 3 महिनासम्म थेरापी गराउँदा पनि खासै सिधा भएको जस्तो लागेन होइन।
यस्तो हुन्छ। तपाईँको के छ भन्दा अलरेडी बाङ्गिसकेको छ भने औषधिले तपाईँको बाङ्गेको कुरालाई चाहिँ पुरै सिधा बनाउन चाहिँ हुँदैन होइन। तपाईँले चाहिँ थप अरू कुनै नोक्सानी नहोस्, थप तपाईँको मेरुदण्डमा असर नहोस् भनेर रोक्नलाई चाहिँ औषधि गर्ने हो होइन।
हजुर
तपाईँको बाङ्गै भएर तपाईँलाई अप्ठ्यारो भइसकेको छ भने चाहिँ एकचोटि अर्थोपेडिक सर्जनलाई पनि देखाउनु पर्ने हुन्छ होइन, केही तपाईँको अरू फर्दर केही गर्नुपर्ने हुन्छ कि भनेर। अब तपाईँले सुरुमा जचाउनु, अब तपाईँको कुरा सुन्दा सुरुमा जचाएको अवस्थाभन्दा अहिलेको अवस्थामा अलिक फरक आइसक्यो, धेरै बाङ्गिसक्यो भनेपछि एकचोटि प्रत्यक्ष रूपमा तपाईँलाई भेटेरै सल्लाह गर्दा राम्रो हुन्छ। अहिलेलाई चाहिँ तपाईँले चाहिँ त्यो औषधि चाहिँ नियमित गर्नु पऱ्यो र एकचोटि फेरि एकचोटि सुरुमा परामर्श गरेको चिकित्सकलाई एकचोटि फेरि।
डाक्टर साहब अनि यस्तो पनि भन्ने गरिन्छ नि, इन्जेक्सन पनि हुन्छ अरे यो बातको सम्बन्धीको, इन्जेक्सनले चाहिँ कस्तो असर गर्छ कि कस्तो गर्छ नि?
यस्तो हुन्छ, तपाईँ जुन मेरुदण्डको बाथको जुन कुरा गर्नुभयो, इन्जेक्सन हुन्छन्, नहुने भन्ने होइन, तर त्यो इन्जेक्सन लाउनुभन्दा अगाडि पनि एउटा टेस्टहरू गर्नुपर्ने हुन्छ होइन, त्यसको आफ्नै साइड इफेक्टहरू हुन्छन् होइन।
हजुर हजुर
तपाईँको अब इन्फेक्सनहरू बढाइदिने भने त्यसको चाहिँ एउटा साइड इफेक्ट हो। त्यही भएर तपाईँलाई सबै हेरेर तपाईँलाई चाहिँ लाउन मिल्ने रहेछ होइन, तपाईँको रोग कति कडा छ त्यो हेरेर चाहिँ लगाउन सकिन्छ। तर त्यसको लागि तपाईँले पहिले आफै आएर चाहिँ प्रत्यक्ष रूपमा चाहिँ चिकित्सकसँग परामर्श गर्नुपर्ने हुन्छ।
हस् डाक्टर, हस् ल।
हजुर डाक्टर साहब, अघि भर्खर हामीले कम महिलामा मात्रै लाग्छ भनेर भन्यौँ, कम महिलामा उहाँ पनि भन्नुभयो मेरुदण्डको बातको होइन त, बात नै हो भनेर यकिन भइसकेको अवस्था चाहिँ रहेछ होइन।
मुखमा पनि पर्छ। हजुर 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 हजुर
हजुर, अर्को श्रोता साथी पनि हुनुहुन्छ, 55 41 905 र 906 दुवै टेलिफोन लाइनहरू खुलै छन्। कोही श्रोता साथी हुनुहुन्छ? हजुर नम्राजी, प्रश्न लियौँ, त्यसपछि हाम्रा प्रश्नतिर जाउँ होला।
हुन्छ
हजुर नमस्ते। हेलो। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हेलो हेलो, एकदमै फोन डिस्टर्ब भइरहेछ है आज। हजुर को बोल्दै हुनुहुन्छ? सुनेनौँ हामीले, फोन काटियो, सरी नै भन्नुपर्ने हुन्छ डाक्टर साहब। अघि हामीले कनेक्टिभ टिस्यु रोगको बारेमा कुराकानी गर्दा यसका लक्षणहरू चाहिँ के के हुन सक्छन् भन्नेतिर हाम्रो प्रश्न गइरहेको थियो डाक्टर साहब। अब के के हुन् त लक्षण, सामान्यतया मान्छेले कसरी थाहा पाउने होइन?
हजुर। अब यस्तो हजुर, जस्तो अब हामीले बारम्बार जुन कुरा गऱ्यौँ यसमा एउटा कुनै एउटा मात्रै रोग नभएर रोगको समूह हो होइन। त्यही भएर यसका लक्षणहरू पनि सबै रोगहरूमा देखिने एक किसिमको कुनै चाहिँ एउटा समान लक्षण हुन्छन्, कुनै चाहिँ फरक हुन्छन्, त्यो रोग अनुसारको फरक हुन्छन्।
कुनैमा चाहिँ फरक हुन्छ।
जस्तो अब हामीले जुन अब एसएलईको कुरा गऱ्यौँ, यसमा चाहिँ अब सानो जोर्नीहरू चाहिँ दुख्ने, घाममा जाँदाखेरि गाला रातो हुने होइन, मुखमा बारम्बार मुखमा अथवा नाकमा चाहिँ घाउ आइराख्ने, कपाल ज्यादा झर्ने, औँलाहरू निलो हुने, लामो समयसम्म चाहिँ ज्वरो आउने, ज्वरो आइराख्ने, तौल घट्ने, त्यस्तो किसिमको चाहिँ एउटा लक्षणहरू चाहिँ देख्न सकिन्छ एउटा होइन। त्यस्तै गरी चाहिँ अब तपाईँको जुन हामीले भन्यौँ एउटा सिस्टमिक स्क्लेरोसिस भन्ने अर्को किसिमको एउटा बात हुन्छ, त्यसमा चाहिँ तपाईँको छालाहरू चाहिँ कडा हुँदै जाने होइन, जुन चाहिँ नर्मल जुन हामीले चाहिँ चलाउँदा ओर्दा तन्किने किसिमको हुन्छ, त्यो नतन्केर एक किसिमको कडा हुन्छ र मुखको जस्तो मुख खोल्न पनि गाह्रो हुँदै जाने, जुन मुख पनि बिस्तारै बिस्तारै जुन हिसाबमा खुल्नुपर्ने त्यो नखुल्ने, त्यो निल्नलाई चाहिँ गाह्रो हुने, औँलाहरू चाहिँ निलो हुने, औँलाहरूको टुप्पोमा चाहिँ घाउ हुने, तपाईँको सुक्खा खोकी लाग्ने, श्वास बढ्ने, त्यस्तो किसिमको चाहिँ लक्षणहरू चाहिँ यो सिस्टमिक स्क्लेरोसिसमा देख्न सकिन्छ। त्यस्तै गरी अब तपाईँ यसमा पनि जोर्नीहरू चाहिँ दुख्ने चाहिँ समस्या भइहाल्छ होइन। त्यो बाहेक अब जस्तो अब सोग्रेन सिन्ड्रोम भनेर जुन हामीले कुरा गर्दै थियौँ अघि, त्यसमा चाहिँ यो चाहिँ अब महिनावारी बन्द हुन लागेको महिलाहरूमा चाहिँ बढी हुने रोग। अब यसमा चाहिँ जोर्नीहरू दुख्ने, थकावट लाग्ने, कहिलेकाहीँ चाहिँ ज्वरो आए जस्तो पनि हुने, त्यस्तै गरी आँखा सुक्खा हुने, आँसु नबन्ने होइन, आँखामा चाहिँ तपाईँ केही परे जस्तो बालुवाहरू परे जस्तो गरेर बिजाउने त्यस्तो किसिमको, अनि थुक नआउने, मुख सुक्खा हुने, मुख सुक्खा भएर चाहिँ दाँतमा चाहिँ त्यो बारम्बार इन्फेक्सन भइराख्ने होइन, त्यस्तो किसिमको। कहिलेकाहीँ चाहिँ जुन हामीले हुन्छ प्याट्रिट भन्छौँ, जुन गलफुल्ला गलफुल्ला हुन्छ, त्यस्तो किसिमको चाहिँ बारम्बार चाहिँ ठुलो हुने होइन, इन्फेक्सन हुने, त्यस्तो किसिमको चाहिँ समस्याहरू चाहिँ लक्षणहरू चाहिँ देखिन्छ सोग्रेनमा। त्यस्तै गरी चाहिँ अब हामीले अब जुन हामीले अघि कुरा गर्दै थियौँ मसलको जुन मांसपेशीको बात, त्यसमा चाहिँ मांसपेशीहरू चाहिँ कमजोर हुँदै जाने होइन, कमजोर जस्तो हातलाई चाहिँ टाउको माथि लान नसक्ने, जस्तो कुनै माथि टाउको माथि केही सामानहरू छ भने त्यसलाई चाहिँ झिक्नलाई चाहिँ गाह्रो हुने होइन, तपाईँलाई सिँढी चढ्न चाहिँ गाह्रो हुने, मांसपेशीहरू कमजोर हुँदै जाने, घाममा जाँदाखेरि यसमा पनि चाहिँ तपाईँको छाला रातो भएर जाने, आँखा वरिपरि चाहिँ रातो एउटा दागहरू जस्तो देखिने, त्यो घुँडाहरूमा पनि देखिने, यस्तो किसिमको, अनि खोकीहरू पनि अब फोक्सोमा असर गर्ने, खोकीहरू लाग्ने, श्वास हुने, यस्तो किसिमको चाहिँ समस्याहरू चाहिँ देखिन्छ। त्यस्तै गरी अब तपाईँको जुन अब हामीले कुरा गर्दै थियौँ अर्कै किसिमको मिक्स्ड कनेक्टिभ टिस्यु डिजिज भन्छौँ, यसमा पनि तपाईँको जोर्नीहरू दुख्ने, खोकी लाग्ने, श्वास बढ्ने, जोर्नीहरू दुख्ने, सुनिने, निलो हुने, यस्तो किसिमको चाहिँ समस्याहरू देखिन्छ। यसरी सरस्वती भन्नुपर्दाखेरि चाहिँ तपाईँको अब सामान्य जोर्नीहरू दुख्ने, औँला निलो हुने, सुनिने, खोकी लाग्नेहरू, कसै कसैमा चाहिँ ज्वरो सोरो आउने, यस्तो किसिमको समस्या चाहिँ देखिन सक्छ प्रायः सबैमा। त्यो बाहेक चाहिँ तपाईँको रोग अनुसार, रोग विशेष अनुसार चाहिँ तपाईँको मांसपेशी कमजोरदेखि लिएर तपाईँको अरू समस्याहरू चाहिँ देखिन सक्छ।
हजुर, फरक फरक किसिमका सिम्टमहरू हुन्छन् जुन 5 प्रकारका यहाँले भन्नुभयो होइन।
हजुर,
त्यसमा चाहिँ एलएसीमा चाहिँ कम उमेरका महिलाहरूमा चाहिँ यो बढी देखा पर्छ होइन हजुर।
यसरी, हजुर, यसरी नै।
अब त्यस्तै गरी चाहिँ मिक्स कनेक्टिभ टिस्युमा चाहिँ जोर्नीहरू बढी दुख्ने, तर जोर्नीको चाहिँ धेरै जसोमा जोर्नीसँग पनि जोडिँदो रहेछ।
हजुर, जोर्नी चाहिँ प्रायः तपाईँको सबैमा, जोर्नी दुख्ने चाहिँ प्रायः सबैमा भइरहेको हुन्छ होइन। अब कुनैमा कम हुन्छ, कुनैमा बढी हुन्छ। जस्तो मिक्स्ड कनेक्टिभ टिस्यु डिजिज भन्ने जुन भन्छौँ, यसमा चाहिँ जोर्नीहरू जस्तो गठियाबात भन्छौँ हामीले होइन, गठियाबातमा जुन किसिमको एकदमै दुखाइ हुन्छ त्यस्तै किसिमको यसमा पनि दुखाइ हुनसक्छ होइन। तर
अब यो एउटा फरक भनेको चाहिँ सिस्टम क्लोसिस जुन हजुर, यो चाहिँ छाला बाक्लो हुने र 40 देखि 60 वर्ष उमेरको महिलाहरूमा चाहिँ बढी देखिने भन्नुभयो होइन डाक्टर?
सिस्टमिक स्क्लेरोसिस, हजुर हजुर, एराउन्ड, हजुर हजुर, अराउन्ड त्यो 40-50को उमेरमा बढी देख्ने, छाला बाक्लो हुँदै जाने, क्रमिक रूपमा छाला बाक्लो हुँदै जाने होइन, औँलाहरू निलो हुने, अनि आउने जस्तो औँलाहरू पनि तपाईँको यस्तो सिधा गर्न गाह्रो हुने होइन, खुम्चिँदै जाने, त्यस्तो किसिमको समस्याहरू चाहिँ देखिन्छ।
हजुर, अब यो महिनावारी बन्द हुन लागेको महिलाहरूमा चाहिँ बढी देखिने चाहिँ
सोग्रेन्स सिन्ड्रोममा, हजुर, सोग्रेन्स सिन्ड्रोम भन्छ हामीले।
सोग्रेन सिस्टम। हजुर।
त्यसमा चाहिँ त्यही हो, थकावट बढी लाग्ने होइन। यसो हेर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ अब साइकोलोजिकल हो कि भनेर पनि झुकाउने गर्छ होइन, झुकिने गर्छन् मान्छेले चाहिँ साइकोलोजिकली, किनभने यो महिनाभरि बन्द हुने उमेर समूहमा चाहिँ हुने हुनाले त्यो बेलामा चाहिँ यी सिम्टमहरू चाहिँ, यी लक्षणहरू चाहिँ कमन भएको हुनाले चाहिँ वा त्यो एउटा चाहिँ त्यसैको पार्ट हो कि भनेर चाहिँ झुकाउने गर्छ। तर यसमा चाहिँ तपाईँको त्यस्तो किसिमको हुने होइन। अनि त्यसो आँखा मुख्य गरी चाहिँ यसको लक्षण भनेको आँखा र मुख चाहिँ सुक्खा हुने।
हजुर, भनेपछि यो चाहिँ बढी मात्रामा कनेक्टिभ टिस्यु रोग चाहिँ महिलासँग नै सम्बन्धित रहेछ होइन, हर्मोनल कुरासँग जोडिएको रहेछ होइन, जसको कारणले गर्दाखेरि यसमा चाहिँ यदि केयर गरिएन, समयमा उपचार गरिएन भनेदेखि मेन्टल्लीदेखि फिजिकल्ली पनि विक बनाउँदै जान्छ भन्ने कुरा पनि जोडिएको छ होइन।
हजुर, एकदम एकदम महिला, हजुर हजुर हजुर
महिलाहरूले चाहिँ विशेष गरी ध्यान दिनुपर्ने कुराहरू चाहिँ यहाँनिर छ।
हजुर, यस्तो केही सिम्टमहरू देखियो भने चाहिँ सुरुमै अलिकति आफू चाहिँ सचेत भएर बेलैमा चाहिँ तपाईँको परामर्श गर्नु आवश्यक हुन्छ।
हजुर डाक्टर साहब, हामी कुराकानीलाई निरन्तरता दिनेछौँ र श्रोताका प्रश्नलाई पनि हामी समेट्दै जानेछौँ, तर अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। लास्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन डिस्ट्रिक्ट डायरीपछि लगत्तै आउने गरेको छ यो कार्यक्रम। 6 बजीसम्म यहाँहरूको साथमा हामी रहनेछौँ। आज हामीले कनेक्टिभ टिस्यु रोगको विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। यो पनि अ काइन्ड अफ वात नै हो, तर बढी मात्रामा चाहिँ महिलालाई देखा पर्ने गर्छ।
हजुर,
यसमा पनि यो कनेक्टिभ टिस्युमा चाहिँ बढी मात्रामा देखा पर्ने रोगहरूमा 5 प्रकारका छन् भनेर अघि पनि हामीले कुराकानी गऱ्यौँ र लक्षणहरू चाहिँ फरक फरक हुन सक्छ, तर यो जोड्नेहरू दुख्ने चाहिँ कमन हुनसक्छ भनेर भन्ने कुरा पनि गर्यो होइन?
हजुर, कुनै कुरा कुनै चाहिँ कमन हुन्छन्, कुनै चाहिँ अब रोग अनुसार स्पेसिफिक पनि हुन्छन्।
हजुर, तर अब नहेरिकन चाहिँ थाहा हुँदैन होइन डाक्टर साहब?
हजुर
अब डाक्टर साहबसँग कुराकानी नगरिकन थाहा हुँदैन। आज हामीले बाथरोग विशेषज्ञ डाक्टर अञ्जल विष्टजीसँग नै कुराकानी गरिरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु डाक्टर साहब होइन?
धन्यवाद।
अब यो रोगका लक्षणहरू पनि हामीले सामान्यतया कुरा गऱ्यौँ होइन? यहाँभित्र पनि थुप्रै रोगहरूसँग जोडिएको छ भनेर यो रोगलाई सामान्यतया लियो भनेदेखि यसले थुप्रै असर गर्छ भन्ने कुराकानी पनि गऱ्यौँ होइन? अब यो रोगबाट चाहिँ अरू के के जटिलताहरू आउन सक्छन् डाक्टर साहब, अलिकति त्यो बारेमा पनि प्रश्न पारिदिनुहोस् न।
हजुर, अब जस्तो अब हामीले जुन लक्षणको कुरा गर्दाखेरि चाहिँ अब औँला निलो हुने भन्ने पनि कुरा गरेका थियौँ होइन। औँला निलो हुने कारण चाहिँ तपाईँको रक्त सञ्चालन चाहिँ औँलामा राम्रोसँग हुन नसकेपछि त्यसले गर्दा चाहिँ निलो हुन्छ। अब यसको जटिलता यसलाई चाहिँ जस्तो अब यो पनि एउटा रोगकै एउटा लक्षण हो। यसलाई चाहिँ अब यसलाई चाहिँ अब उपचार गरिएन भने औँलाहरूमा घाउ हुने, एउटा सामान्य एउटा औँलाहरूबाट घाउ हुने, त्यो जुन चाहिँ सजिलो गरी चाहिँ ठिक नहुने होइन, त्यो एउटा। त्यस्तै गरी चाहिँ अब जोर्नीहरू पनि अब तपाईँको अब स्टिफ हुँदै जाने त्यो एउटा भयो होइन, जोइन्टसँग रिलेटेड एउटा। त्यो बाहेक भनेको चाहिँ जस्तो अब तपाईँले अब जुन अब हामीले चाहिँ अलिकति डराउनु पर्ने जटिलताहरू जस्तो अब मृगौलाहरूमा जुन जस्तो एसएलईमा चाहिँ मृगौलाहरूमा यदि यसले चाहिँ गएर असर गर्यो भने मृगौलामै दखल पुर्याउने, पछि गएर चाहिँ अनि बढ्दै जाने होइन, त्यो किडनी फेलियरतिर हुने, त्यो एउटा चाहिँ जटिलता भयो, किडनीको एउटा प्रब्लम भयो, एउटा जटिलता होइन। त्यस्तै गरी चाहिँ अब फोक्सोमा चाहिँ कहिलेकाहीँ पानीहरू भरिन सक्ने होइन, यो रोगको कारणले पानी भरिने। त्यस्तै गरी चाहिँ अब अलिकति अक्सिजनको मात्रा नपुग्ने, श्वास प्रश्वासमा कठिनाइहरू आउने, जुन ILD भन्छौँ हामीले होइन, अथवा फोक्सोमा चाहिँ प्रेसरहरू चाहिँ बढ्ने होइन, त्यसले गर्दा चाहिँ अक्सिजनको सञ्चालनमा चाहिँ यो प्रब्लम आउने, यो एउटा चाहिँ फोक्सोमा पनि एउटा जटिलता ल्याउन सक्ने भयो। त्यस्तै गरी चाहिँ अब तपाईँले अब मांसपेशीहरूमा चाहिँ तपाईँको अब यदि जटिलताहरू आयो, मांसपेशीहरू चाहिँ कमजोर भयो भने चाहिँ कहिलेकाहीँ सास फेर्ने पनि एउटा हाम्रो मांसपेशीहरू नै हुन् होइन, त्यसमा चाहिँ कमजोर आयो भने चाहिँ सास फेर्न कठिनाइ हुने होइन, सास फेर्न गाह्रो हुने ओर्ने, श्वास बढ्ने, त्यो किसिमको एउटा चाहिँ जटिलताहरू आउन सक्छन्। त्यस्तै गरी अब यसले चाहिँ अब अरू मस्तिष्कमा पनि कहिलेकाहीँ चाहिँ अब जुन प्यारालाइसिस हुन्छ नि, स्ट्रोक भन्छौँ होइन, यसैको असरले चाहिँ स्ट्रोक, मस्तिष्कमा चाहिँ स्ट्रोक हुन सक्ने।
असर गर्न सक्छ।
त्यस्तै गरी तपाईँको अब मुटुको चाहिँ धड्कनहरूमा चाहिँ प्रब्लम आउन सक्छ, समस्या आउने, मुटुमा पनि पानी जम्न सक्ने, त्यस्तो किसिमको चाहिँ समस्याहरू ल्याउन सक्छन्।
हजुर।
हजुर, त्यस्तै गरी अब नसाहरूमा पनि प्रब्लम आउने होइन, नसाहरू चाहिँ सुक्ने। त्यस्तै गरी हेमोग्लोबिनहरू जुन रगतमा पनि गडबडी ल्याइदिएर रगतको कमी भइदिने, यसले गर्दाखेरि चाहिँ इन्फेक्सनहरू चाहिँ अब सेतो रगत जुन चाहिँ रोगसँग लड्ने क्षमता दिने जुन कोशिकाहरू हुन्छ त्यसमा चाहिँ यदि समस्या आयो, त्यसको मात्रा घटबड भयो घट्यो भने चाहिँ त्यसले चाहिँ इन्फेक्सनहरू चाहिँ सङ्क्रमणहरू चाहिँ बढी ल्याउन सक्ने त्यस्तो।
हजुर डाक्टर साहबले भनिरहँदा सबैसँग जोडेर
हजुर, अब यसले चाहिँ अब सरस्वती भन्नुपर्दाखेरि चाहिँ यसले चाहिँ मस्तिष्कदेखि खुट्टासम्म जहाँ पनि यसको चाहिँ तपाईँको असर देखिन सक्छ।
असर देखिन्छ होइन? तर अब यो चाहिँ लम्बिँदै जाँदाखेरि देखिने यी असरहरू होला होइन डाक्टर साहब? सुरुमा थाहा पाउने त लक्षणबाट थाहा पाउन पर्यो होइन?
हजुर, सुरुमा अब सुरुमै आयो।
सामान्यतया मान्छेले थाहा पाउँदाखेरि चाहिँ अथवा अस्पताल आइपुग्दाखेरि चाहिँ कस्तो अवस्थामा आइपुग्नुहुन्छ र डाक्टर साहबहरूले कसरी थाहा पाउनुहुन्छ?
हजुर, अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको सुरुमै अवस्था, सुरुमै जस्तो हो भने अब अलिकति घाममा जाँदाखेरि गाला रातो हुने, कपाल ज्यादा झऱ्यो, मुखमा घाउ भयो, अलिकति जोर्नी दुख्यो भनेर चाहिँ आउनुहुन्छ होइन। सुरुमै आउनुभएको बिरामीहरूलाई चाहिँ यदि सुरुमै आउनु भएको छ भने चाहिँ त्यस्तो जटिलताहरू चाहिँ देखिँदैनन् प्रायः प्रायः। तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि रोग थाहा हुँदैन होइन, जोर्नी दुखिरहेको हुन्छ अथवा मांसपेशी दुखिरहेको हुन्छ, अलिअलि श्वास बढेको हुन्छ, मलाई दम भयो अथवा के भयो भनेर त्यस्तो किसिमले चाहिँ अलिकति उपचार नगराइकन बसिराख्नु भएको लामो समयसम्म भयो भने चाहिँ कहिलेकाहीँ जटिलताहरू लिएर आउनुहुन्छ। त्यही भएर चाहिँ सुरुमा चाहिँ यदि यो रोगीहरू चाहिँ यो रोगका कुनै रोगीहरू सुरुमै आउनुभयो भने चाहिँ यसको उपचार सुरुमै गर्न पाइयो भने चाहिँ जटिलताहरू चाहिँ बच्न सकिन्छ।
उपचार गर्दा चाहिँ कसरी गरिन्छ डाक्टर साहब?
अब सामान्यतया अब जस्तो अब सामान्य कुराहरू छन्, जस्तो अब तपाईँको अब औँला निलो हुने पनि एक किसिमको हेर्दाखेरि सामान्य देखे पनि त्यसले घाउहरू चाहिँ निम्ताउन सक्छन् होइन। अब त्यसको उपचार के भन्दाखेरि एउटा खाने औषधि त छँदैछ, त्यो बाहेक विशेष गरी यो जाडो महिनामा चाहिँ अब चिसो पानीहरू नचलाउने, चिसोबाट बच्ने, खुट्टामा मोजाहरू लगाउने होइन, हातमा पन्जाहरू लगाउने, यस्तो कुरा गर्ने। अब जोर्नीहरू चाहिँ अलिकति चाहिँ अब स्टेपहरू छन् भने अलिकति फिजियोहरू गराउने होइन, त्यो गर्ने, रेगुलर त्यसको प्रयोग गर्ने, फिजियोहरू गराउने, त्यो एउटा चाहिँ सामान्य एउटा पद्धति भयो है। त्यो बाहेक चाहिँ अब औषधिहरू हुन्छन् होइन, तपाईँको रोग अनुसार होइन, रोग अनुसार रोग।
जस्तो डाक्टर साहब अघि पनि भन्नुभयो नि यहाँले सास बढ्ने होइन, अब त्यो त दममा पनि हुन्छ, अब यसमा पनि हुँदो रहेछ
हजुर हजुर, अब दमा पनि हुन्छ, यसमा पनि हुन्छ, तर दममा चाहिँ जस्तो अब यो दमै मात्रै हो भने चाहिँ सामान्य जोर्नीहरू दुख्ने यस्तो किसिमको अरू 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 यसको जुन हामी लक्षण यति धेरै लक्षणको कुरा गऱ्यौँ त्यस्तो लक्षणहरू चाहिँ देखिँदैन। त्यसमा चाहिँ खोकी लाग्ने होइन तपाईँको, अनि श्वास बढ्ने अथवा कुनै एउटा इन्फेक्सन पछि केही ज्वरो आइसकेपछि चाहिँ त्यसरी चाहिँ फेरि बढ्ने त्यस्तो किसिमको हुन्छ होइन। यसमा चाहिँ अब श्वास बढ्ने त हुँदै हुन्छ होइन, त्यो सँगसँगै अरू जस्तो जोर्नी दुख्ने होइन, औँलाहरू निलो हुने, कपाल झर्ने, मुखमा घाउहरू हुने, अरू अरू सिम्टमहरू पनि यसमा आउने हुन्छ। त्यो जोडिएर आउने हुनाले त्यो जोडेर आयो भने चाहिँ हामीले शङ्का गर्नुपर्ने हुन्छ।
यसको पनि असर, अर्काको पनि असर हुने सम्मिश्रण
हजुर, सम्मिश्रण हुन्छ होइन, यो एक्लै नआएर यो सँगसँगै अरू पनि आउँछ। त्यही भएर चाहिँ हामीले चाहिँ त्यो अरू अरू पनि के लक्षण छ त्यो हेरेर चाहिँ हेर्नु डिसाइड गर्नुपर्ने हुन्छ।
एकदमै। हजुर, अब जस्तो लक्षण अनुसार चाहिँ उपचार गर्छौँ भन्दाखेरि नि डाक्टर साहब, अब सामान्यतया औषधिले पनि हुने भयो। अब यो उपचार गर्दाखेरि चाहिँ के ब्लडबाट थाहा पाउन सकिन्छ अथवा सामान्य लक्षणबाट थाहा पाउन सकिन्छ? टेस्ट गर्दा चाहिँ के को टेस्ट गरिन्छ?
हजुर, यस्तै अब सुरुमा त लक्षण हो, लक्षण हेरिसकेपछि ब्लड टेस्टहरू गर्ने हो, त्यसपछि एक्सरे अनि आवश्यकता अनुसार अल्ट्रासाउन्ड अथवा सिटी स्क्यान पनि त्यति श्वास यदि बढी छ भने चाहिँ सिटी स्क्यान पनि गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले चाहिँ बिरामीको आवश्यकता अवस्था हेरेर चाहिँ ब्लड टेस्ट, एक्सरेहरू सबै गर्नुपर्ने हुन्छ।
सामान्यतया ब्लड टेस्टबाट पनि थाहा पाउन सकियो, जटिलता भयो भने अरू प्रक्रियाहरू पनि गर्न सकिने भयो होइन डाक्टर साहब?
हजुर, मुख्य हजुर
अब यो चाहिँ दीर्घकालीन रोग हो भनेर भनिन्छ।
हजुर हजुर
अब यसको उपचार चाहिँ भनेपछि त लामो अवधिसम्म हुनुपर्छ।
हजुर, यसको उपचार चाहिँ अलिकति लामो समयसम्म गर्नुपर्ने हुन्छ होइन। जसरी अब हामीले चाहिँ प्रेसर सुगरको उपचार
एकदमै।
नियमित रूपमा निरन्तर रूपमा गर्छौँ, त्यस्तै गरी यसको पनि गर्नुपर्ने हुन्छ। अब यसको चाहिँ कति समयसम्म भन्ने कुरा चाहिँ अब त्यो रोगको लक्षण होइन त्यसमा भर पर्छ होइन। यदि चाहिँ प्रायः अब यदि चाहिँ अब कन्ट्रोल हुँदै गयो, सबै कुरा सामान्य हुँदै गयो भने चाहिँ औषधि बिस्तारै बिस्तारै कम गरेर हेर्न सकिन्छ होइन। तर कहिलेकाहीँ चाहिँ औषधि अब लक्षणहरू चाहिँ सबै गयो अनि औषधि बन्द गऱ्यौँ, त्यसपछि फेरि दोहोरिने सम्भावना पनि रहन्छ यसमा होइन, किनभने दीर्घकालीन रोग हो, त्यही भएर बढ्ने घट्ने चाहिँ भइरहेको छ। त्यही भएर ठ्याक्कै यति नै समयसम्म भन्ने चाहिँ हुँदैन।
भन्ने चाहिँ भएन। तर अब डाक्टरको निगरानीमा चाहिँ रहिरहन पर्यो।
हजुर, एकदमै औषधि नियमित सेवन गर्नु पर्यो अनि बेला बेलामा फलोअपमा आइराख्नु पर्ने हुन्छ।
भनेपछि अब यसले अरू जटिलताहरू ननिम्ताउन सक्ने अवस्था चाहिँ औषधिबाट पनि रहने भयो होइन, कन्ट्रोल गर्न सक्यो भने चाहिँ।
हजुर, मुख्य औषधिले चाहिँ यसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ।
अब त्यसबाहेक अरू चाहिँ औषधि खानु बाहेक अरू चाहिँ के गर्न सकिन्छ डाक्टर साहब?
जस्तो अब औषधिमा पनि कस्तो हुन्छ भने खाने औषधिहरू हुन्छन्, भएन भने इन्जेक्सनहरू पनि हुन्छन् होइन। यदि रोग कडा खाले रोग भयो भने चाहिँ इन्जेक्सनहरू पनि लगाउनु पर्ने आवश्यकता, अब मृगौलामै असर परिसकेको छ भने कहिलेकाहीँ डायलिसिसको अवस्था पनि आउन सक्छ होइन।
अथवा अरू खानपिनहरूमा पनि ध्यान पुर्याउन सकिन्छ कि सकिँदैन डाक्टर साहब?
अब यसमा हजुर अब खानपिनमा चाहिँ अब यस्तो यसको लागि नै भनेर चाहिँ त्यस्तो बार्नुपर्ने चाहिँ हुँदैन होइन।
के हुन्छ यो? हुँदैन।
तर यसमा चाहिँ मुख्य एउटा जुन हामीले भन्छौँ नि स्मोकिङ अनि चुरोट खाने, त्यो चाहिँ धुम्रपान चाहिँ गर्नु भएन होइन। त्यो बाहेक तपाईँ यसैको लागि चाहिँ केही खाने कुराहरू बार्नुपर्ने अथवा के गर्नुपर्ने भन्ने चाहिँ यसमा हुँदैन।
हजुर हजुर, अब जाडोको महिना छ होइन, यो जाडोको महिनामा चाहिँ अझ बढी ध्यान दिनुपर्छ बाथका रोगीहरूले पनि भनेर भन्ने गरिन्छ।
हजुर
यसमा पनि त्यस्तो केही छ डाक्टर साहब?
हजुर छ, यसमा पक्कै पनि छ। जस्तो अघि हामीले जुन औँलामा निलोपना आउने भन्ने कुरा गऱ्यौँ, त्यो चाहिँ अब जाडोमा चाहिँ के हुन्छ, यसै त रक्त सञ्चालन कम भएको हुनाले यो देखिने निलोपना होइन। अब जाडोमा चाहिँ अलिकति जुन जाडोको कारणले गर्दा चाहिँ रक्त सञ्चालन अझ कम हुने हुनाले चाहिँ बढी समस्या हुन्छ। त्यही भएर अब जाडोमा चाहिँ यो पन्जाहरू लगाउने, चिसो पानीहरू धेरै नचलाउने, खुट्टामा मोजाहरू लगाउने र अर्को के भने इन्फेक्सन नहोस् भनेर चाहिँ हामी चाहिँ भ्याक्सिनहरू चाहिँ जुन हुन्छ, जुन इन्फ्लुएन्जाहरूको भ्याक्सिन अथवा जुन निमोनियाकोहरू भ्याक्सिन चाहिँ यो नियमित लगाउनु पर्ने हुन्छ। यो कुराहरूमा चाहिँ हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ।
हजुर, भ्याक्सिन पनि हुन्छ तर त्यसमा चाहिँ ध्यान दिनु पर्यो, नियमित रूपमा चाहिँ लगाउनु पर्यो होइन,
हजुर, यो रोगको भ्याक्सिन भन्दा पनि यो रोगमा सङ्क्रमण नहोस् भनेर चाहिँ हामीले चाहिँ भ्याक्सिनहरू चाहिँ नियमित यो रोगका रोगीहरूले चाहिँ भ्याक्सिन चाहिँ नियमित लगाउनु पर्ने हुन्छ।
नहोस् भन्नका लागि। हजुर डाक्टर साहब, यहाँसम्म आइदिनु भयो र यति धेरै कुरा जानकारी गराइदिनु भयो, त्यसको लागि बाथरोग विशेषज्ञ डाक्टर अन्जल विष्टजी यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। म पनि कान्तिपुर परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, आज हामीले कनेक्टिभ टिस्यु रोगको विषयमा कुराकानी गऱ्यौँ। विशेष गरी बढी मात्रामा महिलाहरूलाई लाग्ने रोगको विषयमा कुराकानी केन्द्रित रह्यो आजको हाम्रो यो हेल्थ हटलाइन कार्यक्रममा। समय दिनुभएकोमा डाक्टर साहबलाई पुनः धेरै धेरै धन्यवाद दिँदै, प्रविधिमा संयोजन गर्नुभएकोमा नवराजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार डिस्ट्रिक्ट डायरीपछि हेल्थ हटलाइन कार्यक्रममा पुनः भेट्ने बाचा गर्दै अहिले म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।